कि विपक्ष पार्टी कमजोर बनाउनु, अपोजिसन कमजोर बनाउनु भनेको चाहिँ तपाईँलाई लुट्दैछ, शोषण गर्दैछ, त्यो चाहिँ पोल खोलिन्छ, पोल खोल्नु नसकोस् है, पोल चाहिँ तपाईँले भोलि नपत्याओस् भनेर चाहिँ विपक्षलाई चाहिँ कमजोर बनाउने कोसिस गर्छ। र जुन चाहिँ पनि सरकारले विपक्षलाई कमजोर बनाउने कोसिस गर्छ, त्यो चाहिँ जनताको हितको सरकार होइन भनेर चाहिँ बुझ्नुपर्छ। किनभने जनताको सेवा गरेर, जनताको काम गरेर मन जितेर आउनु पर्यो अनि त्यसरी सत्तामा आउनु पर्यो। र मेरो त पर्सनल मैले जीवनमा यो कुरालाई उतारेको छु, मैले मेरो आफ्नो लाइफमा यो कुरा उतारेको छु। मल्ली क्षेत्रलाई कोही पनि आज एसकेएम पार्टीको सिनियर लिडर्सहरू जो हुनुहुन्छ, पहिलादेखि पुरानो कार्यकर्ता जसले पार्टीमा दुःख गर्नुभयो, जो लिडर जनता होइन, तपाईँ लिडर भएर तपाईँले एसकेएम पार्टीलाई 2009देखि सपोर्ट गर्न सघाउनु भयो। तपाईँलाई थाहा छ 2014मा तपाईँ चुनावमा हार्यो, हारे पश्चात चाहिँ तपाईँ नेतै हरायो, तपाईँलाई दुःखमा तकलिफमा कति साह्रो थियो। त्यस समय हामी सत्तामा थियौँ, सरकारमा थियौँ, तर कहिले पनि तपाईँलाई त्यो दुःख पर्दा तकलिफ पर्दाखेरि है आउनुहोस्, सरकार छोड्नुहोस्, तपाईँको नेता काम लाग्दैन है, आउनुपर्छ तपाईँको हाम्रो पार्टी रुलिङ पार्टीमा आउनुहोस् भने एकजनालाई हामीले फकाएनौँ। सङ्घर्ष तपाईँले निरन्तर राख्नुभयो। व्यक्तिगत रिलेसन जहाँ भेट्दामा हामीले त्यत्तिकै सम्मानको साथमा, इज्जतको साथमा तपाईँलाई बातचित गऱ्यौँ, तर कहिले पनि तपाईँ त्यहाँ छोड्नुहोस्, आउनुहोस् हगि, यो जनताको लागि के बोल्नुहुन्छ तपाईँहरू, के पाउनुहुन्छ है, जनता त यस्तै हो, जनताले त तपाईँलाई पुर्याउँछ, माथि पुर्याउँछ पुर्याउँछ छोडिदिन्छ, तपाईँ आउनुहोस्, तपाईँ नेता आयो भने भइहाल्छ। हामीले कहिले भनेनौँ, बरु जनताको दुःख मर्म के छ त्यो बुझ्नको पट्टि हामी लाग्यौँ, तर नेतालाई कहिले पनि हामीले फकाएनौँ, कहिले पनि लोभ प्रलोभन देखाएनौँ, अनि त्यो नेताको परिवारको सदस्यहरूलाई कहिले पनि भिक्टिमाइज गरेनौँ। उहाँको आफन्त काका मामा दिदी है छोरा छोरी कहाँ बिहा भएको छ, कहाँ कहाँ हाँगा बिगा कहाँ कहाँ छ, कहाँ कहाँ हामीले उहाँलाई कहाँ कहाँ नसो दबाउनु सक्छ है, त्यो कहीँ पनि खोजेनौँ, कसैलाई पनि भिक्टिमाइज गरेनौँ। अनि उहाँलाई एउटा विपक्षमा बसेर विपक्ष धर्म निभाउनुपर्छ, लोकतन्त्रमा विपक्ष रहनुपर्छ भनेर हामीले त्यो काम गरेनौँ। राज्य स्तरमा माथिल्लो तहको अर्को कुरा हो, त्यसमा हाम्रो कुनै पनि हाम्रो हिजो त्यस समय हाम्रो कुराहरू लाग्थेन, हामी त्यो लेभलमा पोलिसी बनाउँथेनौँ, तर क्षेत्र स्तरमा हामीले गर्नु सक्ने कुराहरूमा चाहिँ हामीले त्यसरी कामहरू गऱ्यौँ। र आज उहाँहरू साँच्चै सङ्घर्ष गर्यो, दुःख तकलिफ बहुत भयो, सङ्घर्ष गरेर उहाँले सरकार ल्यायो र आज उहाँहरू त्यो सरकार हिजो सङ्घर्षलाई गर्वसाथमा उहाँहरू सुनाउनुहुन्छ। उहाँहरू केही आज माथि पुगेको छ, चेयरम्यान भएको छ, एडभाइजर भएको छ, सरकारी गाडीमा कुद्दैछ, इज्जत सम्मान मान सम्मान उहाँले पाउँदैछ। तर हिजो उहाँको परिवारलाई हामीले आज सरकारले जसरी नसो दबाउँदैछ हरेक मान्छेको, त्यसरी नसो दबाइदिएको भए हिजो घुँडा टेक्थ्यो होला है, एसकेएम सत्तामा आउँथेन होला, सरकारमा आउँथेन होला होइन। तर त्यो काम गर्नु चाहिँ यो लोकतन्त्रको चाहिँ गला घोट्नु हो। लोकतन्त्र मजबुत भएन भने हामी सबजना मजबुत रहन्छौँ भनेर हिजो हामीले पालन गरेको छौँ। तर अहिलेको सरकारले व्यक्तिगत रूपमा लोभ लालच दिँदाखेरि, व्यक्तिगत रूपमा धम्काउँदा नआउँदाखेरि उहाँको शाखा सन्तान जम्मै जम्मैलाई नै अझ भिक्टिमाइज गर्ने, तडपाउने कामहरू, परिवारबाट दबाब हाल्ने, प्रेसर हाल्ने कामहरू हुँदैछ। उहाँहरूको कसैको बिजनेस गर्दैछ भने बिजनेस समेत ठप्प पारिदिने कोसिसमा छ। तर मल्ली निर्वाचन क्षेत्रको धेरैजना विपक्ष पार्टीको नेताहरूले कुखुराको पोल्ट्रीको बिजनेसहरू गर्थ्यो, अनि पोल्ट्रीको बिजनेसमा कहीँ पनि एउटै कल एउटै फोन गरेर उहाँहरूको मार्केटिङमा कहीँ पनि असर पार्न हामीले दिएनौँ। त्यस्तो अनैतिक कामहरू हिजो हामीले गरेनौँ है कि, विशेष गरेर मैले त गर्दै गरेको छुइनँ, तर आज आरोप त लाउँछ, आरोप त जे लाउँदा पनि भयो, यथार्थ आफूसँगै हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको सरकार यति साह्रो निच तरिकाले तल झरेको छ कि अनैतिक काम यति साह्रो गर्दैछ कि त्यसको त अब वर्णनै गर्नु सकिँदैन। आज अनेकौँ पीडामा विपक्ष पार्टीको लिडर्सहरूले सिक्किमे जनताको लागि लड्दैछ। आज जतिजना हाम्रो पार्टी छोडेर गए सबैजनालाई पार्टीलाई धोका दिएको होइन, धेरैजनाको मजबुरी थियो। उहाँहरूलाई यस्तो अवस्थामा पुर्याएको थियो, मर्नु कि बाँच्नु अवस्थामा पुर्यायो लागि। अनि एकतालको जीवन केही त मैले बाँच्नै पर्छ, बरु केही समयको लागि म सम्झौता गर्छु, समाजले मलाई जति नै नराम्रो देखे तापनि म सम्झौता गर्छु भनेर धेरैजनाले त मलाई उहाँले छुट्टी नै माग्नुभयो। अनि मैले पनि त्यस्तो परिस्थितिमा ठिकै छ त, के गर्ने त अब जो लड्नु सक्दैन भने, तर जतिलाई ती आह्वान छ, जति लड्नु सक्नुहुन्छ, जति हो यो यातनालाई पीडालाई सहने क्यापासिटी छ, क्षमता छ, एन्डुरेन्स क्यापासिटी छ, हामी थामौँ भन्ने छ। अनि म त थाम्छु, म त हाँसी हाँसी थाम्छु हगि। आजको प्रेमसिंह तामाङ दाजु एकजना त होइन कि म 10 जना उहाँ जस्तो थाम्ने मेरोमा क्यापासिटी छ। मैले पहिला पनि घोषणा गरेको छु, एक पिएस तामाङ होइन, म 10 पिएस तामाङ जस्तो थाम्ने मेरोमा क्यापासिटी छ हगि। अनि मलाई एक्लै पार्छु भनेर धम्काउँदा के गर्दा हुँदैन। त्यसकारण सिक्किमको नागरिकहरू तपाईँ स्पष्ट अडान लिएर बस्नुहोस् कि हामी तपाईँको साथमा सधैँ छौँ, म सधैँ उभिनेछु। अनि यस्तो कुराले कहीँ विचलित हामी हुँदैनौँ, त्यो तपाईँलाई म वचन दिन चाहन्छु।